फिक्री र विजय। अब फिक्री भने के हो त? चिन्ता होइन, हाम्रो चाहिँ धेरै सोच्ने कुराहरू, इङ्ग्लिसमा एन्जाइटी पनि भनिन्छ, एन्जाइटी, वरिज होइन, हाम्रो तनावहरू हामी भनौँला, हामी पहिला टेन्सनहरू भन्थ्यौँ होइन, त्यस्तोहरू फिक्रीहरू। त हाम्रो फिक्रीहरू छ कि छैन? यहाँ छ, सबैको फिक्रीहरू छ, केही न केही छ फिक्रीहरू। त हामी मानिसहरू भएपछि फिक्रीहरू हुनु चाहिँ स्वाभाविक नै रहेछ वास्तवमा, किन हामी श्रापित संसारमा छौँ, श्रापित शरीर लिएर जिरहेका छौँ, फिक्रीहरू आउँछन्। तर फिक्रीमाथि विजय सम्भव छ र विजय हुनुपर्ने रहेछ। र हामी क्रिस्चियन युवाहरूले यो विषयलाई राम्रोसँग बुझ्न आवश्यक छ। हामी फिलिपीको पुस्तकबाट सुरु गरौँ, फिलिपी 4:6। र आज धेरै महत्त्वपूर्ण विषय, संसारमा धेरै मान्छेहरू फिक्रीहरूमा छन्, एन्जाइटी एट्याक हुन्छ बेला बेलामा होइन, हुँदा हुँदा एन्जाइटीबाट डिप्रेसनमा जान्छन् कतिजना, धेरै फिक्रीहरू, धेरै सोचाइहरू, चिन्ताहरू। अनि धेरै जसो हामी युवाहरूलाई, अब ठुलाहरूलाई पनि हुन्छ, युवाहरूलाई पनि यो समस्याले धेरै सताउने रहेछ। र हामीमध्ये कतिजना छौँ होला फिक्री धेरै गर्छौँ होला, चिन्ता गर्छौँ, सोध्छौँ के होला, कसो होला, किन होला, कहिले होला, सोचाइहरू। फिलिपी 4:6 हेर्नुहोस् त, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। त प्रभु भन्नुहुन्छ फिक्री नगर। हामी अर्को खण्ड पनि हेरौँ, पहिलो पत्रुस 5:7 पनि हेर्नुहोस् त, पहिलो पत्रुस 5 अध्याय 7 पद, अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदियो, परमेश्वरमाथि। भनेपछि यो फिक्री चाहिँ राख्न मिल्ने रहेछ, कसैलाई दिन मिल्ने रहेछ। राखिदेऊ भन्नाले देऊ भन्न खोजेको, ट्रान्सफर गर्न मिल्ने रहेछ यो फिक्री चाहिँ। फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ। हामी के के कुराको लागि फिक्री गर्छौँ, उहाँ चाहिँ हाम्रो फिक्री गर्नुहुन्छ। अर्को खण्ड पनि पढौँ, यशैया 26:3, यशैया 26 अध्याय 3 पद। र बाइबल पल्टाउने प्र्याक्टिस हामी गर्दैछौँ, यशैया 26:3। र आज हामी केही सिद्धान्तहरू, केही शिक्षाहरू हेर्नेछौँ बाइबलबाट फिक्रीको विषयमा अनि फिक्रीमाथि विजय हुने विषयमा। फिक्री के हो त, कस्तो हो फिक्री, कसरी आउँछ, कसरी विजय हुने? यशैया 26:3 पद, जसको मन तपाईँमाथि अड्याइसिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाई राख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। 4 पद, परमप्रभुमाथि तिमीहरूले सदा सर्वदा भरोसा राख, किनकि प्रभु यहोवामा अनन्त बल छ। त फिक्री, त पहिलो प्रश्न हामी गरौँ, फिक्री के हो त? चिन्ता हो, एन्जाइटी, डर, निराश, अन्यलता, विचलित हुने कुराहरू। र हामी फिक्री के हो त बाइबलको दृष्टिकोणबाट हेर्नेछौँ अवश्य पनि, त्यसैको लागि हामी आएका छौँ। तर केही मानिसको कुरा पनि एकछिन यसो हेरे जस्तो गरौँ। जस्तो एउटा माइन्डवेल युके भन्ने संस्थाले भनेअनुसार के हुन्छ अरे त फिक्री गर्दाखेरि, तपाईँ यहाँ देख्नुहुन्छ कुनै डरलाग्दो सिचुएसन आयो त्यहाँनिर छ होइन, त्यसपछि एन्सियस अथवा चिन्ताका विचारहरू आउँछन् रे, अनि त्यो दिमागमा सुरु भएर अब फिजियोलोजिकल्ली पनि अथवा हाम्रो शरीरमा पनि त्यो चाहिँ देखिन थाल्छ अरे। हाम्रो चाहिँ सुक्खा हुन्छ अरे घाँटी, पसिना आउन थाल्छ होइन, बटरफ्लाइज इन स्टमक अथवा हाम्रो पेट गुलुगुलु हुन्छ होइन, के हुन्छ तपाईँहरू हुन्छ त्यस्तो, चिसो पस्या जस्तो हुन्छ, धड्कन बढ्छ, चिन्ताहरू, फ्लाइट अर फ्लाइट फाइट होइन। जस्तो मानव तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, जङ्गलमा बाघ आयो, अब के गर्ने, त्यसमा जुझ्ने कि भाग्ने? त्यसलाई चाहिँ डक्टरहरूले फ्लाइट र फाइट रेस्पोन्स भन्छ। अनि बाघ आइ त हाल्यो, अब के गर्ने, अब एकदमै त्यसले अब हामीलाई चाहिँ चिन्तामा पुऱ्याउँछ। अनि जीवनको अरू कुराहरूले पनि, घटनाहरूले, विभिन्न घटनाहरू, जस्तो तपाईँ के विषयमा चिन्तित हुनुहुन्छ, डराउनु भएको छ, भोलिको विषयमा डराउनु भएको छ कि आफ्नो जीवन कसरी अघि बढ्ला, कसलाई बिहा गर्ने हो, त्यसपछि के हुन्छ, आफ्नो आर्थिक कुराहरू होला, आफ्नो स्वास्थ्यको कुरा होला, परिवारको कुरा होला, चिन्ताहरू, डरहरू, जसलाई हामी के गर्न सक्दैनौँ त, जान्दैनौँ, त्योसँग डराउँछौँ भन्छ नि मान्छेहरू। भोलि के हुन्छ थाहा छैन, कसरी गर्ने थाहा छैन, अनि विचार आउँछ अरे, विचार विचार, त्यहाँ डायग्रामै कस्तो डायग्राम यो, विचार विचार विचार, अनि त्यहीँ सर्कल भएर बस्छ अरे होइन। अनि विचार आउँछ, अनि झन् हामी एकदम चिन्तित हुन्छौँ, अनि चिन्तित भएको हुनाले अर्को विचार आउँछ, अनि फेरि त्यसपछि चिन्तित हुन्छौँ, अनि फेरि अर्को विचार आउँछ, अनि बढ्दै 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 त्यो चाहिँ टाउकै फुट्ला जस्तो हुने गरी एकदमै चिन्ता फिक्रीले हामीलाई घेर्छ अरे। अनि त्यसपछि the OCD and anxiety centre USA अनुसार के हुन्छ अरे, यहाँ डायग्राम दिएको छ हामीलाई चित्र। एन्जाइटी भयो, अनि त्यसलाई हामी चाहिँ कहिलेकाहीँ नकार्न खोज्छौँ अरे होइन, केही पनि हुँदैन, छैन। त्यसपछि केही समयको लागि त राम्रै हुन्छ, सर्ट टर्म रिलिफ, तर फेरि त्यसले चाहिँ लामो समयको लागि एन्जाइटी, चिन्ता, फिक्री ल्याउन खोज्छ। अथवा समस्याको समाधान भएन भने त्यो छैन, समस्या छैन भनेर टार्न खोजेर हुँदैन। र यो कति कुराहरू अब सबै हामीले मान्छेको, संसारको मान्छेको कुराहरू सुन्नु पनि परे चाहिँ उचित नहोला, तर कति कुराहरू मिल्न सक्छन्। अब अर्को डेभिस बिहेभियरल हेल्थ युएसए अनुसार एन्जाइटी के कारणले हुन्छ भन्ने उनीहरूको धारणा, लो सेल्फ एस्टिम रे, स्ट्रेसफुल लाइफ इभेन्ट्स होइन। लो सेल्फ इस्टिम भन्नाले आफ्नो विषयमा एकदमै सानो धारणा छ, म चाहिँ पुड्के अथवा मेरो अनुहार राम्रो छैन होइन, मेरो नाक थ्याप्चो छ, मेरो यस्तो छ, मेरो कपाल यस्तो छ, म उस्तो छ। धेरैपल्ट टिनेजरहरूलाई यस्तो हुन्छ होइन। सानो बच्चाले हेर्नुहोस् त, 6 वर्ष 7 वर्ष मतलबै छैन, झ्यामझुम कपाल हुन्छ, पसिनै पसिना खेल्छ, आफूलाई ऊ कस्तो त्यो आफ्नो केही मतलबै छैन, सेल्फ इस्टिम म कस्तो छु मतलब हुँदैन। जब प्रिटिन हुन थाल्छ 8-9 इयर्स, 10 वर्ष 11 वर्ष, अनि बिस्तारै उसलाई लाज लाग्न थाल्छ होइन, म त यस्तो रहेछु। फेरि जिस्काउनु पनि त्यस्तै हुन्छ नि त, थ्याप्चे त यस्तो भनिदिन्छ, त पुड्के त काले भनिदिइहाल्छ साथीहरूले होइन, अरूहरूले। अनि उसलाई लो सेल्फ इस्टिम, म त यस्तो रहेछु, ओहो है साँच्चै। अनि टिनेजर अवस्थामा झन् त्यो बढी हुँदो रहेछ। त्यति बेला चाहिँ मान्छेले राम्रो भनिदियोस्, सबैले मलाई राम्रो ठानिदियोस्, मान्छेले मेरोसँग के सोध्छ होला। त हामी युवाहरू त्योभन्दा माथि उठ्न आवश्यक छ। हाम्रो चाहिँ इस्टिम परमेश्वरले गर्नुहुन्छ। हाम्रो एस्टिम के छ? हाई एस्टिम छ। यति हाई एस्टिम छ प्रभुको दृष्टिमा हाम्रो लागि, उहाँ हाम्रो लागि मर्नुभयो। त मान्छेले, संसारले हाम्रो लागि लो एस्टिम नबनाओस्, त यस्तो, त उस्तो, तँलाई आउँदैन, त यस्तो। अनि अर्को चाहिँ स्ट्रेसफुल लाइफ इभेन्ट्स होइन, अलिक एकदमै चिन्ताजनक घटनाहरू घट्यो, आफूलाई बिरामी भयो अथवा आफ्नो नजिकको कोही बित्यो होइन, केही दुर्घटना भयो, त्यसले हुनसक्छ। क्याफिन युजबाट पनि हुनसक्छ अरे, धेरै कफी खाने, के के गर्ने होइन, एक दुई कप त खानु पाइन्छ होला होइन, त कति कपलाई धेरै हो। त्यसपछि फिजिकल हेल्थ प्रब्लम्सहरू, आफ्नो शरीरमा केही रोगहरू छ होइन, खुट्टा लङ्गडा भयो अथवा केही रोग छ, शरीरमा केही समस्या छ, त्यसले पनि चिन्ताहरू ल्याउन सक्छ, फिक्रीहरू, निराशापन, सब्सटेन्स युज, कतिजना चाहिँ अब लागु पदार्थमा जान्छन्, रक्सी चुरोट अनि ट्याब्लेट ड्रग, त्यसले पनि फिक्रीहरू ल्याउँछ। पर्सनालिटी टाइपको कुराहरू पनि छन्। त फिक्री चाहिँ यसरी ल्याउँछ भन्ने कुराहरू रहेछ। र फिक्रीको विषयमा मानसिक रूपमा के हुन्छ त? धेरै कुराहरू छन् यहाँ, अलिकति हामीले कुरा गरिसकेका हौँ यसमा। मानसिक रूपमा पनि यसले समस्या प्रभाव ल्याउँछ, फिजिकली पनि देखा पर्छ, अनि हाम्रो व्यवहारमा देखा पर्छ। हामी चाहिँ अब मान्छेहरूसँग बोल्न, भेटघाट गर्न चाहँदैनौँ। हामी चाहिँ छिट्टै जान्छौँ कुनै, के अरे ढिलो जान्छौँ कुनै कार्यक्रममा, छिट्टै भागिहाल्छौँ, किनभने फेरि मान्छेसँग बोल्नुपर्छ होइन। हामी एकअर्कासँग बोल्नलाई अनि समय बिताउनलाई पनि हामी त्यसबाट टाढा हुन खोज्छौँ, आदि इत्यादि भन्ने कुराहरू रह्यो। र फिक्री के हो त? anxiety.org वेबसाइटै रहेछ है, anxiety.org। Depression र एन्जाइटी, एन्जाइटी फिक्री चिन्तालाई बढी ठाउँ दिन्छौँ भने त्यसले डिप्रेसनमा ल्याउँदछ, अथवा एकदमै क्रोनिक क्लिनिकल डिप्रेसन, जसले चाहिँ आत्महत्याको सोचहरू आउँछ होइन, जीवन खोइ के जिउनु र होइन, त्यो कुराहरू हुन सक्ने रहेछ। त हामी सचेत हुन आवश्यक छ। त यो भयो संसारका मान्छेहरूको फिक्रीको विषयमा कुरा। अब संसारका मान्छेहरूको बुझाइ के हुन्छ? धेरै पटक अपर्याप्त हुन्छ, पूर्णता त्यहाँ हुँदैन। किन मान्छेले के गर्ने हो त? आफ्नो वरिपरि हेरेर मान्छेहरूको अरूको बिरामीको अध्ययन गरेर पत्ता लगाउने हो। तर परमेश्वरले त के हो त? उहाँले बनाउनु भयो नि त, अनि उहाँलाई थाहा छ, उहाँ क्रिएटर, उहाँ बनाउने मान्छे भएको हुनाले हाम्रो सिस्टममा के गडबडी छ, किन आयो गडबडी, सबै उहाँलाई थाहा हुन्छ। हेर्नुहोस्, त्यसैले हामी सिधै परमेश्वरका जाउँ न। त फिक्री के हो रहेछ त? अब बाइबलले परिभाषा रेडी छौँ, को को रेडी छौँ? अब बाइबलको जुन परिभाषा अब हामी हेर्दैछौँ, अनि म बाइबलले आधारहरू तपाईँलाई दिन्छु, हामी वर्ड स्टडी पनि गर्नेछौँ। त्यो सुन्दाखेरि अलिकति अनौठो लाग्छ हामीलाई, छक्क लाग्छ, के हो यस्तो, यो हो र फिक्री भने। तर बाइबलले यसलाई यो हो भन्छ भने त्यही हो कुरो। तपाईँ साइकियाट्रिक्समा जानुहुन्छ, साइकियाट्रीहरूमा कहाँ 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 होइन, काउन्सिलिङ गर्ने, अमेरिका युरोपमा खुब चलन छ नि त, थेरापी गर्ने होइन, वान टु वान कुरा गर्ने, साइकोलोजी पढ्नेहरू खुब चाहिँ बढाएको छन् अमेरिकातिर। किनभने धनी मान्छेहरू जति पैसा भए पनि लास्टमा थेरापी गर्न त आउनुपर्छ। साइकोलोजी पढेर साइकियाट्रिक उसमा अगाडि भने पैसा टन्नै पाइन्छ घन्टाको हिसाबमा। ल आजको लागि टाइम सक्यो तिमीलाई, 1 घन्टा 2 घन्टा कति टाइम दिए हुन्छ। अझै भन्नु मन थियो मलाई, हजुर होइन सक्यो डक्टर, नेक्स्ट टाइम आउनुहोस्, अपोइन्टमेन्ट दिन्छ होइन। त उनीहरूले जे जे भन्छ आफ्नो ठाउँमा छ, धेरै कुराहरू ती गलत पनि छन्, सचेत हुनु छ। तर बाइबलले के भन्छ? फिक्री के हो त? बाइबलले भन्छ, बाइबलले परिभाषा के रहेछ? फिक्री के हो? बाँडिएको मन, हृदय। के भन्नु खोज्यो होला यो? फिक्री भनेको के हो? फिक्री भनेको तपाईँको सोचाइ, चिन्ता, समस्याहरू, निराशापन, त्यो सबै सिम्टम भयो। मेन कुरा के रहेछ त? रोग हाम्रो मन बाँडिएको छ, हृदय बाँडिएको रहेछ। के भन्न खोजे हामी बुझ्दै जानेछौँ। त जब कुनै कुराको हामीले समाधान खोज्नु छ त पहिला के हो त्यो बुझ्नु पर्यो नि त, होइन? फिक्रीमाथि कसरी विजय हुने भन्ने कुरा बुझ्नलाई फिक्री के हो पहिला बुझ्नु पर्यो। त फिक्री के हो त? बाँडिएको मन, हृदय। फिलिपी 4:6 फर्केर आउनुहोस् त, हामीले अघि पढिसक्यौँ फिलिपी 4:6 पद, र हामीले पढ्यौँ यहाँ। र यो कुरा तपाईँले ध्यान दिएर याद गर्नुहोस्, यो कुराले मलाई सहायता गरेको छ, तपाईँलाई सहायता गर्नेछ अवश्य पनि। अनि कतिजना हाम्रो साथीहरूलाई एकदमै फिक्री गर्ने धेरै, उहाँहरूलाई सिकाउँ हामी, उत्साह दिउँ, झकझकाउँ युवाहरूले, टिनेजरहरूलाई, युवाहरूलाई, अरू ठुलाहरूलाई। यो फिक्री अनि चिन्ता होइन, एन्जाइटी, डिप्रेसनले फाइदा गर्दैन है। फिलिपी 4:6, कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। र इङ्ग्लिसमा किङ जेम्स भर्जनमा के रहेछ त? फिलिपी 4:6 यहाँ देख्नुहोस् तपाईँले, be careful for nothing but in everything by prayer and supplication with thanksgiving let your request be made known unto God. त हामीले हेर्न खोजेको शब्द के हो त? बी केयरफुल फर नथिङ भन्ने त्यो शब्दहरू। अनि यो blueletterbible.org हो, यस तपाईँले प्रयोग गर्नुहोस् सबैले, सबै म बाइबल स्टुडेन्टलाई म यही भन्छु, तपाईँले पनि गर्नुहोस्। यति राम्रो टुल हाम्रो हातमा छ फ्रीमा, हामी बाइबल अध्ययन गर्न सिकौँ। त यहाँ ब्लू लेटर बाइबलमा के हुन्छ त? बाइबल पद दिएको हुन्छ इङ्ग्लिसमा, अनि अब त्यसको ग्रिक तल त्यहाँ तपाईँले पढ्नुहुन्छ ग्रिक। अनि हामीले खोजेको शब्द चाहिँ यहाँनिर छ, ठ्याक्क 4:6 लेखेको दोस्रो शब्द होइन, त्यसलाई के भन्छ त? मेरिमनाटे। मेरिमनाटे हो यो शब्द जुन छ। अब मेरिमनाटे भन्ने शब्दलाई आज हामी गहिरेर हेर्नेछौँ। तपाईँले यहाँ देख्नुहुन्छ बी केयरफुल भन्ने इङ्ग्लिसमा छ, इङ्ग्लिसको मेरिमनाओ भन्ने शब्दबाट मेरिमनाटे। अब ग्रिकमा चाहिँ के हुन्छ त? पछाडिको त्यो शब्दहरू चेन्ज भएपछि त्यसको चाहिँ ग्रामर चेन्ज हुन्छ, भूतकाल हो कि भविष्यकाल हो कि होइन, हाम्रो ग्रामरमा हुन्छ नि त। ग्रिक चाहिँ अलिकति अनौठो छ, त्यसलाई चाहिँ सफिक्स भन्छ, त्यो पछाडिको सफिक्स चेन्ज भयो, अब अर्कै चाहिँ त्यसको ग्रामर आउँछ। तर जे होस् मेरिमनाओकोबाट मेरिमनाटे आएको हो। त मेरिमनाओ भने के हो त फेरि? त्यसो अझै खोजौँ है, हाम्रो खोज बल्ल सुरु भयो। जब मेरिमनाओ भन्नेमा आउँछौँ, अब मेरिमनाओ भन्ने शब्द के हो त, यसको अर्थ के हो त, ताकि हामी शब्द शब्द बुझ्छौँ र शब्द शब्द बुझेपछि पद हामी बुझ्छौँ, सत्यता बुझ्छौँ। हामी शाब्दिक भर्बल इन्सपिरेसनमा विश्वास गर्छौँ, अर्थात् हरेक शब्द परमेश्वरबाट आएको। त मेरिमनाओ पनि के रहेछ? रुट वर्ड भन्ने हुन्छ। रुट वर्ड भनेको चाहिँ एकदमै त्योभन्दा अगाडि पछाडि अर्को शब्द छैन, मुख्य शब्द भनौँ न होइन, जरा शब्द। त मेरिमनाओको पनि जरा शब्द के रहेछ तपाईँले देख्नुहुन्छ त्यहाँ मेरिमना, अलिक प्रष्ट त्यहाँ अलिक स्लाइडमा देखिएन होला। त मेरिमना भन्ने शब्द छ। अब हामीले के सर्च गर्नु पर्यो? अब हेर्नु पर्यो मेरिमनाको अर्थ के हो, हेर्नु पर्यो। त हेरौँ हामी मेरिमना। त मेरिमना भने के रहेछ त? मेरिमना भनेको तपाईँले देख्नुभयो सुरुमा, through the idea of distraction, solicitude, care.
डिस्ट्र्याक्सन, होइन? अनि अझ तपाईँ तल हेर्नुहोस्, यो थियर्स ग्रिक लेक्सिकन भन्ने पुस्तकको यहाँ साभार गरिएको छ। थियर भन्ने व्यक्तिले एउटा लेक्सिकन ग्रिक डिक्सनरी लेखेको थियो, ग्रिकको शब्दको अर्थ यो हो। त उसको अनुसार मेरिम्ना भने के रहेछ त? सायद मैले यहाँ यस्तो बनाएको छु जस्तो लागेको छ, एकचोटि हेरौँ है त। केयर एन्जाइटी भयो होइन इङ्ग्लिसमा, त्यसपछि through the idea of distraction, त्यसपछि अब तल अझै आउनुहुन्छ के लेखेको छ? To be drawn in different directions. पहिला के हुन्थ्यो त भन्दाखेरिमा कैदीहरू अनि त्यसपछि हत्याराहरू, फटा मान्छेहरूलाई एकदमै क्रूर दण्ड दिनु पर्यो, मृत्युदण्ड दिनु पर्यो। कसरी मार्ने? चाहिँ फाँसी लाउने भन्दा पनि बाँधिदिने, अनि त्यसपछि अझै उस्तै पर्यो भने एउटा हात एउटा घोडामा, एउटा हात अर्को घोडामा, अनि अर्को खुट्टा एउटा घोडामा बाँधिदिने डोरीले, अर्को खुट्टा अर्को घोडामा, अनि चार घोडालाई चारै चाहिँ दिशामा डिरेक्सनमा कुद्न लाउने। के हुन्छ मान्छे त्यसपछि होइन, पुरै चुटेर होइन, हात हात पुरै छिर्नु कस्तो पीडादायक चाहिँ मृत्यु त्यहाँ आउँदछ। त त्यो प्रकारको अर्थ सबै दिशामा तानिएको, ड्रन इन डिफ्रेन्ट डिरेक्सन भनेपछि फिक्री भने त्यो रहेछ। कसरी त्यो भयो? त्यो तपाईँ र मेरो अब हामीले मन बाँडिएको भन्दाले मुटु भन्ने होइन है, हार्ट भनेर हामीले मुटुको चाहिँ चिन्ह सोच्नु भएन। हाम्रो मुटुसँग यहाँ कुनै सवाल छैन। हाम्रो मुटुको धड्कन, हाम्रो मन हृदय भनेको सोच्ने कुरा अथवा हाम्रो मन मस्तिष्क हामी भन्छौँ। अब हुन पनि त्यो ब्रेनलाई नै भन्दा पनि हामी यो हृदय भित्रको मान्छे भनौँ, हाम्रो सोचाइ चाहिँ चारैतिर के गरेको छ? तानिएको छ। मेरिम्ना सबैतिर तानि, यता पनि छ, यता पनि, यता पनि, सबैतिर तानिएको छ, बाँडिएको छ मन हृदय। त्यो चाहिँ के हो रे त? बाइबल परिभाषाले फिक्री हो। आर्थिक चिन्तामा तानिएको छ, स्वास्थ्यको विषयमा तानिएको छ, साथी सङ्गतको विषयमा चाहिँ चिन्ता छ होला, अथवा चारैतिर दिमाग चाहिँ हाम्रो तानिएको, डिस्ट्र्याक्टेड भएको अवस्था। त्यसलाई के भनिँदो रहेछ? बाँडिएको मन हृदय, धेरैतिर मन, परमेश्वरमा हुनुपर्नेमा चारैतिर मन हृदय सोचाइ। एक मन नहुनु भनेर बाइबलमा देखाइएको छ। दोधार, दुई चित्ते, होइन? त यो कुराहरू हामीले बुझ्नु पर्यो। त यो नबुझेसम्म यसको सही समाधानमा हामी आउन सक्दैनौँ। त पहिला समस्या हामीले बुझ्नु पर्यो, अनि बल्ल हामी सोल्युसनमा आउँछौँ। तपाईँले सोचिरहनु होइन, मेरो चिन्ता के हो थाहा छ, मेरो एन्जाइटी, मेरो फिक्री हो, मेरो समस्या के हो थाहा छ, अब मेरो आर्थिक अभाव, मेरो स्वास्थ्यमा समस्या, अथवा मैले भनेको जस्तो भएन, मैले सोचेको जस्तो भएन, त्यो फिक्री होइन। त्यो कारणले फिक्री, एन्जाइटी, चिन्ता, निराशा आएको होइन। किन आएको रहेछ त? परमेश्वरमा एकाग्र भएर उहाँ भरोसा गर्दै जिउनु पर्नेमा मन हृदय चारैतिर बाँडिएको छ। त बाइबलीय परिभाषा सत्यता यो हो। अब तपाईँ र मेरो लागि दुईटा चोइस, दुईटा विकल्प यहाँ भयो, दुईटा अप्सन। अब हेर्नुहोस् है, सुन्नुभयो, सुन्नुहोस् त के के रहेछ अप्सन। नम्बर 1, यो बाइबलीय परिभाषालाई मान्ने, यो ठिक हो, बाइबल सत्य हो, मेरो मन यताउता होइन, प्रभुमा लगाएर स्थिर खडा हुनुपर्दछ, प्रभुमा म भरोसा गर्छु, विश्वास जिउँछु, उहाँले प्रबन्ध गर्न सक्नुहुन्छ, मेरो चिन्ताहरू उहाँमा राख्न सक्छु। अथवा होइन, कहाँ यस्तो हो र, कहाँ यस्तो यति सिम्पल छ र? एन्जाइटीको विषयमा मान्छेले पिएचडी गरेका छन्, डिप्रेसनको विषयमा ठेली ठेलीका किताब छ, कहाँ यस्तो anxiety.org अघि देख्नु पनि वेबसाइटै छ, कहाँ यस्तो सरल छ र? होइन, म मान्दिनँ। त्यो पनि पाइयो। त हाम्रो हातमा छ, विचार गरौँ के छ त। परमेश्वरको यदि यो वचन हो अनि यो सत्य हो, उहाँले हामीलाई रच्नुभयो भने उहाँलाई थाहा छ हाम्रो जीवनको अवस्था। त बाँडिएको मन, एक मन नहुनु, दोधार दुई चित्ते, फिक्री के हो? यो पापै त नहोला, तर के हुन्छ? पापलाई यसले निम्त्याउन सक्छ। यदि फिक्री गर्नु पाप हो भने त साह्रै समस्या हुने भयो नि त। हुन त एक हिसाबले अविश्वास हो, त्यस अर्थमा पाप हुन सक्ला होइन, तर पापले निम्त्याउन सक्छ, अविश्वासको कार्य हुन सक्छ। अनि अविश्वासले के गर्छ? फलहीन क्रिस्चियन जीवन ल्याउँदछ। विश्वासमा जिउँदाखेरि फलहीन हुने हो, अविश्वासमा जिउँछौँ फलहीन हुन सक्दैनौँ। कुनै पनि समस्याको समाधान होइन यो फिक्री चाहिँ होइन। चिन्ता फिक्री गरेर समस्याको समाधान आउन सक्दैन। फिक्री नगर प्रभुले भन्नुभयो। त फिक्री के हो?
अब अर्को प्रश्नमा आउँछ, फिक्री किन कसरी आउँछ? त्यसो भए संसारको पहिलो फिक्री चिन्ता कसले गरे रहेछ त? आदम र हवाद्वारा, जब उनीहरू परमेश्वरबाट लुके। पाप अगाडि तपाईँलाई थाहा छ, सृष्टिमा फिक्री भन्ने कुरै थिएन रहेछ, एन्जाइटी अनि चिन्ता थिएन। उनीहरू आनन्दले आदम र हवा प्रभुको सामु जिउँथे, प्रभुले सृष्टि गर्नुभएका ती फलहरू खान्थे, सबै त्यति बेला भेजिटेरियन थिए, होइन? सबै आनन्दले बस्थे, बाघसँग पनि डराउनु पर्दैन थियो, बाघले खाँदैन थियो, केही चिन्ता थिएन। त्यति बेला काँडाहरू पनि थिएन, रोगहरू थिएन। तर जब तत्काल पाप गरे तुरुन्तै के भयो? अब उनीहरू एन्जाइटी आयो, अब एन्सियस हुन थाले, फेरि डराउन थाले, ओहो अब प्रभुले हामीले देख्नु भने के गर्नुहुन्छ होला, ए हामी त नाङ्गो रहेछौँ। चिन्ता फिक्रीहरू। त फिक्री अज्ञानताले आउँछ, भयको कारणले आउँछ, अविश्वासले, अनावश्यक सोचाइले आउँदछ। त फिक्री किन आउँछ? अझै हामीले अघि बाइबलको परिभाषाले हेर्छौँ भने मन परमेश्वर बाहेक अन्य कुराहरूमा लगाउँदा। फेरि पनि मेरिम्ना भन्ने शब्द याद गर्नुहोस् ग्रिकको। फिक्री भने के हो? बाँडिएको मन, बाँडिएको हृदय। परमेश्वरलाई हेर्नुको साटो आफैलाई हेर्दा, त्यो गर्दा नि फिक्रीहरू आउँछन्। भजन सङ्ग्रह 94 जाउँ त एकैछिन। भजन सङ्ग्रहको पुस्तक 94 अध्याय पल्टाउनुहोस्, 19, 94 अध्यायको 19 पद। त फिक्री र त्यसमाथि विजय, त्यो विषयमा आज हामी के कुराहरू हेर्दैछौँ। भजन सङ्ग्रह 94 अध्याय 19 पदमा लेखिएको छ, मभित्र भिडका भिड मेरा चिन्ताहरू भएको बेलामा, भिडका भिड चिन्ताहरू, चिन्ताहरू पनि थोरै चिन्ता, अलिअलि चिन्ता, भिडका भिड कसलाई हुन्छ त्यस्तो? हामीलाई सायद भएको छ, मलाई हुने गर्थ्यो होइन, अहिले पनि कहिलेकाहीँ चिन्ताहरू त आउँछन् अवश्य पनि। भिडका भिड, मानौ कि हामी कहाँ गएको छौँ त? असन बजार। को गएको छ असन बजार? असनमा हिँड्नुहुन्छ तपाईँ, एकचोटि यस्तो बिजी भएको बेला असनमा पुगेछ कि होइन, एकदमै साँचो कुरा हो कि यत्तिकै बस्यो भने पनि पुरै ठेलेरै मान्छेलाई अगाडि सारिदिने क्या, यत्तिकै धेरै। अनि साँच्चै ट्राई पनि गरेँ मैले चाहिँ, साँच्चै हो क्या हो भनेको हुने रहेछ क्या, ठेल ठेल ठेलठाल पार्छ है, हेर्दा हेर्दा म त्यहाँ थिएँ यहाँ अगाडि आइसक्यो। त्यस्तो भिड हुन्छ नि त्यो असन कहिले काहीँ, ठ्याक्क त्यो बेलामा जानुपर्छ, त्यो सधैँ त्यस्तो अवसर पाइँदैन, सधैँ भिडै हुन्छ तर मान्छे ठेल्ने भिड एकदमै त्यो हुन्छ नि। त्यो कल्पना गर्नुहोस् न, त्यही जस्तो के हो त, मान्छे होइन के हो त, के रहेछ यहाँ भिडका भिड? हाम्रा विचारहरू, सोचाइहरू होइन, मभित्र भिडका भिड मेरा चिन्ताहरू। त आफूलाई हेर्नु भएको बेलामा तपाईँका सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्याउँछन्। आफूलाई हेर्दा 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 निराश, यस्तो गर्दा हुन्छ कि सोल्युसन छैन, यो गर्दा हुन्छ कि त्यो पनि छैन, अनि परमेश्वरलाई हेरियो, प्राणलाई आनन्दित। त आफूलाई हेर्दा ले फाइदा गर्दैन, त्यसले चिन्ता ल्याउँछ। सबै कुराले परमेश्वरलाई छेक्दा, हामी जीवनका विभिन्न कार्यहरूमा अघि बढ्दा, परीक्षाहरूले होला, पापले होला, परमेश्वर टाढा छौँ अनि परमेश्वरलाई हामी देख्न सकिरहेका छैनौँ। प्रभुलाई हेर्दै जिउनु पर्नेमा त्यो भएको छैन, प्रभुको वचनबाट टाढिएका छौँ अनि अरू कुराहरू चाहिँ हामीलाई ठुलो भएका छन्। फिक्री त्यसरी आउँदो रहेछ। फिक्री किन आउँछ? अर्थात् अझै यसलाई सही प्रश्न के हो त अहिलेको शब्द अनुसार त, अर्थात् हाम्रो मन किन बाँडिन्छ, त्यसरी प्रश्न गरौँ न, होइन र? किनभने फिक्री गर्नु भनेको मन बाँडिनु हो भने फिक्री किन आउँछ, अर्थात् हाम्रो मन किन बाँडिन्छ त? त सही उत्तरको लागि सही प्रश्न त चाहियो। हाम्रो मन किन बाँडिँदो रहेछ त? अभिलाषाले गर्दा पनि हुनसक्छ। अभिलाषा भने के हो? जुनसुकै कुरा जसले हामीलाई पाप गर्न उत्साह गर्छ, उत्साह दिन्छ, होइन, पाप गरौँ गरौँ बनाउँछ, पछि वचन विपरीत जाने बनाउन चाहिँ प्रयास गर्छ, त्यो चाहिँ अभिलाषा भयो। शरीरको अभिलाषा होला, आँखाको अभिलाषा होला, अरू विभिन्न तरिकाको अभिलाषा होला, बोयफ्रेन्ड गर्लफ्रेन्डको अभिलाषा होला, सांसारिक कुराहरूको हेर्ने सुन्ने खाने बोली विचार व्यवहार होला। यदि त्यो वचन विपरीत छ, प्रभुको वचन विपरीत छ, लाने प्रयास गर्दैछ, अभिलाषा लालायित पार्नु, त्यसले गर्दा पनि मन बाँडिन्छ, ए यता हो त, यो हो त। अनि उसलाई त्यही भयो, हवालाई हेर त कति राम्रो फल खाउँ त है, अभिलाषा त्यहाँ आयो नि त।
खाउँ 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 लाग्यो, मन बाँडिन थाल्यो। अब प्रभुले भन्नुभएको थियो नखानु, अनि त्यही मात्रै सुनेर बसिरहेको थियो, खाँदिनँ म, खाएको पनि थिएन उनीहरूले त्यति बेलासम्म, शैतान नआएसम्म। र जब उसले अभिलाषा ल्यायो, उसको मनमा आउनु थाल्यो, सोचाइ बाँडियो मन, ए खाए पनि हुन्छ क्या हो साँच्चै, होइन? नम्बर 2, शैतानको आक्रमणले गर्दा। अभिलाषा र शैतानको आक्रमणमा के भिन्नता छ? सबै अभिलाषा शैतानको आक्रमण होइन, तर सबै आक्रमण शैतानको आक्रमण अभिलाषा हुन्। भन्न खोजेको अभिलाषाहरू चाहिँ हाम्रै मनको कुरूपता आफ्नै शरीरबाट पनि आउँदो रहेछ। बाइबलमा त्यो भनेको छ, हाम्रो आफ्नै अभिलाषाहरूले पनि पाप जन्माउँछ। सबै पापको दोष शैतानलाई दिन मिल्दैन, जबकि शैतानले पनि आक्रमण त गर्छ, तर हाम्रो आफ्नै पुरानो मानिस पापी स्वभावले पनि अभिलाषा गर्छ। अनि संसारले पनि अभिलाषा आउँछ। संसार र शरीरभन्दा शैतान त फरक हो नि त, फरक एन्टिटी, फरक व्यक्ति हो। त सबै अभिलाषा शैतानबाट आउँदैन, हाम्रो आफ्नै शरीरबाट आउँछ, संसारबाट आउँछ। संसार भन्ने मान्छेहरू पनि होला, सिस्टम प्रणालीहरू होला, सङ्गीत होला, हरेक कुराहरू, खानेकुराहरू होला। अनि शैतानले पनि आक्रमण गर्छ नै अवश्य पनि। त्यसले गर्दा पनि मन बाँडिन्छ। अनि अविश्वासले गर्दा, यो चाहिँ ठुलो कुरा हो, होइन? अभिलाषा त आयो, शैतानको आक्रमण त आयो, किन अविश्वास गर्यो त? हवालाई अभिलाषा त आयो, आक्रमण त आयो, तर खानै पर्ने थिएन नि त। शैतानले टपक्क टिपेर मुखमा कोचाइदिएको त थिएन नि त। उसले आफै निर्णय गर्नुपर्ने थियो, उसको हातमा थियो, उसको एक्सन थियो। अनि उसले अविश्वास गर्यो प्रभुको वचनलाई, ए अँ है साँच्चै होला। अनि उसले विश्वासले त्यो कदम लियो। अनि हाम्रो जीवनमा हुने त्यही हो। हामी युवाहरू संसारको केटी बिहा गरौँला, संसार केटा बिहा गरौँला, अथवा हाम्रो बोली विचारमा हामी पाप गरौँला, अभिलाषा हेर्ने कुरामा, सुन्ने कुरामा, खाने कुरामा, बोली विचार व्यवहारमा अभिलाषा, शैतानको आक्रमणद्वारा अभिलाषामा त पऱ्यौँ, परीक्षामा पऱ्यौँ, तर निर्णय सधैँ हाम्रो हुन्छ त्यहाँ। त्यसैले जब प्रभुले हामीलाई दण्ड दिनुहुन्छ, उहाँ धर्मी ठहरिनुहुन्छ, होइन? शैतानले गर्दा भन्न पाइँदैन। आदमले त भन्यो, तपाईँले दिएको यो नारीले गर्दा, अर्थात् हवा नभएको भए, अर्थात् तपाईँले हवा नबनाइदिनु भएको, अर्थात् तपाईँकै दोष हो। हवा थिएन भने मैले फल खाँदिन्थेँ होला, तपाईँले गर्दा यो अन्त त परमेश्वरलाई पो दोष दियो आदमले। आदमले हवाले दोष दिएको होइन, वास्तवमा परमेश्वरलाई। अनि फेरि हवाबाट कसलाई दोष भयो? सर्पलाई। त्यसरी हुँदैन। प्रभुले ए हो त है साँच्चै, ल म तिम्रो कुरा बुझेँ, ल तिम्रो माफी, होइन, तिमीहरू दोषी हो, हामी जवाफदेही हुनुपर्दछ। अनि यसरी अभिलाषाहरू आउँछन्, धन सम्पत्तिको लोभहरू आउँछन्, साथीभाइहरूको लोभहरू अथवा अभिलाषाहरू, परीक्षाहरू, उनीहरूको सुनाइ, प्रभाव, वचन चाहिँ कम, संसार कुरा धेरै सुनेका छौँ। सोसल मिडियामा फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक, स्न्यापच्याट, अरू के छ त्यति हो, अरू छ बाँकी, अरू पनि होला है, थाहै छैन है। बुढा हुने अवस्था भइसकेको अवस्था छ। नयाँ नयाँ कति आयो होला। डिस्कोर्डमा हुन्छ हुँदैन, के हुन्छ डिस्कोर्डमा? गफ मात्रै हो डिस्कोर्डमा, च्याट मात्रै हो। त्यो सबैद्वारा शैतानलाई झन् सजिलो भएको छ, संसारलाई सजिलो भएको छ हामीलाई अभिलाषामा राख्न। पहिला हामी सानो हुँदाखेरि, सानो भन्दाखेरि अब हामी त नाइन्टिज हो नि त, नाइन्टिज भनेपछि त हामी डाइनोसरलाई हामीले चिन्दैन थियौँ है, नसोध्नु त्यस्तो, हाम्रो पालामा डाइनोसर थिएन। हामी नाइन्टिजमा जन्मिँदाखेरि त मोबाइल फोन त थिएन हाम्रो हातमा त्यति बेला, होइन? अनि हाम्रो लागि त युवा सङ्गति नै कति ठुलो रमाइलो लाग्थ्यो हामीलाई। त्यति बेला सोसियल मिडिया थिएन, फोन थिएन, केही पनि थिएन। तर त यस्तो अनुभव, यस्तो चाहिँ फिलिङ लाग्छ, आउँछ सोचाइ कि अहिलेको युवाहरू, टिनेजर, प्रिटिन विशेष गरी मोबाइलमै रमाउँछन्। सोसियल मिडिया भए पुग्यो, मोबाइल र वाइफाई भएपछि पुग्यो साथीहरूलाई। मोबाइल भएर पुग्दैन फेरि, वाइफाई पनि चाहियो नि फेरि, होइन? कि डाटा चाहियो, अनि game, video game, mobile game, अनि सोसियल मिडिया, त्यसमै रमाउन सिकेको छ अहिलेको पुस्ताले। जेनजी, त्यसपछि जेन अल्फा, के के आउला। अनि फलस्वरूप मान्छे बिचमा रमाउन, प्रभुको चाहिँ भवनमा आएर सँगै विश्वासीसँग रमाउन, त्यो स्वाद नै पाएको छैन। अनि चर्च आउनु पनि एकदमै गाह्रो कुरा लाग्छ। शनिबार आयो फेरि चर्च जानु पर्यो, ओहो, वचन सुन्नु पर्यो, ओहो, होइन? तर मोबाइल दिउँ त आमा, म सुत्या मान्छे उठेर सबै एक्टिभ भएर वा मोबाइल, ए कहाँ छ वाइफाई, कहाँ छ, के छ, कता छ, क्युआर स्क्यान गर्ने के गर्ने हो? अनि कस्तो अटोमेटिक हुँदो रहेछ है त्यो, ठ्याक्क अन गर्ने साथ फेसबुकमा ट्याक्क थाहै हुँदैन भने ल मेरो औँलाले फेसबुक थिचिरहेको छ आएको त्यो एपलाई, कसरी के हो यो मसल मेमोरी भन्छ भन्न त त्यही होला सायद। अनि मैले एकचोटि फेसबुक आइकन चाहिँ हटाएर, होम स्क्रिनबाट हटाएर भित्र हालेको, अर्कै बटन थिचे थिचे गरेँ क्या मैले चाहिँ, आफै छक्क परेँ। फेसबुक त छैन त, खोइ त खुल्दैन त फेसबुक, होइन? आफूले आफूलाई झुक्क। तर ट्राई गर्नु त एकचोटि, तपाईँको जुन होम ठाउँमा फेसबुक आइकन छ त्यसलाई हटाएर राख्नुहोस् त केही समय, साँच्चै हो। किन केही सुरुमा त तपाईँलाई लाग्ला यहाँ मैले सारेको छु, कहिले कतै थाहा हुँदैन त, अटोमेटिक जान्छ नि त, त्यस्तो हुँदो रहेछ मसल मेमोरी। हाम्रो त्यो भइसकेको छ। अनि स्क्रोल गर्न हामीलाई थाहा भइसकेको छ, होइन? हाम्रो बुढ्याउन त एकदम सबसे बढी मस्कुलर, होइन, बलियो भएको छ, होइन? सार्दा सार्दा स्क्रोल गर्दा गर्दा त त्यस्तो चाहिँ अवस्थामा हामी छौँ। अभिलाषाहरू त्यत्तिकै भित्रेको छ, शैतानको आक्रमण भित्रेको भित्रै छ, परमेश्वरको वचनभन्दा मान्छेको वचन मात्रै छ। आक्रमण आक्रमण, अविश्वास अविश्वासकै माहौलमा हामी जिउँछौँ, हामी आफूलाई त्यहाँ भित्र राख्छौँ। अनि हामी पनि छक्क पर्छ फेरि अहिलेको पुस्ताहरू, होइन? यही जेनजी जेन अल्फामा किन बढी डिप्रेसन छ, किन बढी एन्जाइटी एट्याक हुन्छ? हाम्रो पालामा यति धेरै थिएन त, कनेक्सन छ नि त त्यहाँ। हाम्रो मन किन बाँडिन्छ? बाँड्ने कुराहरू धेरै भयो क्या अहिले, सजिलो भयो त सचेत हुनु पर्यो नि त। अनि बुझ्दा बुझ्दै पनि हामी फेरि त्यही गर्छौँ, छोड्दैनौँ, नहेर्नुपर्ने कुरा हेरिहाल्छौँ, त्यसमै बढी समय बिताइहाल्छौँ, प्रभुको वचनमा समय बिताउँदैनौँ, अनि हामी त्यही चक्रमा घुमिरहन्छौँ। अनि हामीलाई एन्जाइटी एट्याक नआएर कसलाई आउँछ त, होइन र? चिन्ता, पिरफिक्री, डिप्रेसन परमेश्वरबाट टाढा हुनाले गर्दा। नम्बर 4, हाम्रो मन किन बाँडिन्छ, हामीलाई किन चिन्ता फिरफिक्री आउँछ? अनि युवाहरूलाई मात्र ठुलाहरूलाई लागु हुन्छ यो सिद्धान्तहरू, शिक्षा। परमेश्वरबाट टाढा भएपछि के हुन्छ? परमेश्वरमा ध्यान मन हुनुपर्नेमा अब अरू कुराहरूमा जान्छ। परमेश्वर यस्तो प्रकारले हाम्रो जीवन डिजाइन गर्नु बनाउनु भयो कि हाम्रो सिस्टममा के छ त, हाम्रो मन परमेश्वरमा भयो भने शान्त हुन्छ, हरियो बत्ती बल्यो। अरू ठाउँमा छ भने सधैँ रातो बत्ती झिमिक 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 बले जस्तो, होइन? अब सिस्टमै त्यसरी डिजाइन भएको छ। तपाईँ जति फाइट गर्नु, जति नमान्नुहोस्, त्यसलाई इन्कार गर्न खोज्नुहोस्, लडाइँ गर्नुहोस्, त्यो हुनेवाला केही पनि छैन। परमेश्वरले बनाउनु भएको त्यसरी जीवन छ नि त। हाम्रो जीवनको रित्तोपना, अशान्ति येशू ख्रीष्ट मात्रै सबै कुरा मेटिन्छ अथवा शान्ति आनन्द आउँछ, जीवन पुरा हुँदछ। त मनमा चिन्ता, पिर, फिक्री। नम्बर 5, पापले गर्दा। पापले अवश्य प्रभुबाट टाढा लान्छ। पहिला अभिलाष आउँछ, आक्रमण आउँछ, अविश्वास, प्रभुबाट टाढा हुन्छौँ अनि पाप नै गर्न पुग्छौँ, बोलीमा, विचारमा, व्यवहारमा, होइन? हामी एकदमै चुनौतीपूर्ण समयहरूमा छौँ। संसार झन् खराब झन् खराब जाँदैछ अनि त्यसलाई चाहिँ सोसियल मिडिया अनि अब एआईले, यो विभिन्न नयाँ टेक्नोलोजीले हेल्प गर्ने रहेछ। त हामी क्रिस्चियन युवाहरू चाहिँ सचेत हुने भने सचेत हौँ, सचक क्रिस्चियन युवाहरू। अब कतिजना त हामी यहाँ छौँ, क्रिस्चियन त छैनौँ, फेरि मुक्ति त पाएको छैन होला। तपाईँहरू क्रिस्चियन युवा त भएन, तपाईँहरूले पाप र पश्चाताप गर्ने, येशू विश्वास गर्ने हो, होइन? तपाईँ क्रिस्चियन त होइन, तपाईँले आफूलाई क्रिस्चियन हो भनेर क्रिस्चियन हुँदैन। तपाईँ त नरक जाँदै हुनुहुन्छ, पाप विनाशमा मर्दै हुनुहुन्छ, पश्चाताप गर्न आवश्यक छ। तर मुक्ति पाएकाहरू पनि सचेत हुनु छ नि त। त मुक्ति पाएकाहरू पनि बेहोसियारी हुँदा हामी धेरै पटक समस्यामा पर्दा रहेछौँ। त सचेत हौँ, अरूलाई सचेत गराउँ। त अब अन्तमा फिक्रीमाथि कसरी विजय त? फिक्री के हो, फिक्री किन कसरी आउँदो रहेछ? सबैभन्दा महत्त्वपूर्ण कुरा अझै फिक्रीमाथि कसरी विजय? अब म फिक्री गर्न छोड्छु भनेर फिक्रीमाथि विजय मिल्दैन। अनि अब म चाहिँ चिन्ता गर्न छोड्छु, ल अब चाहिँ ल न्यु इयर रिजोल्युसन अथवा यो दिनबाट म फिक्री गर्न छोडिदिन्छु भनेर त्यसरी हुँदैन। वचनको ज्ञानमा बढ्नु छ, सत्यतामा बलियो हुनु छ, विश्वासमा बलियो, विश्वास सुनाइद्वारा, सुनाइपछि वचनद्वारा, प्रार्थनामा लाग्नु छ, फिक्री परमेश्वरमा सुम्पनु छ। फिक्रीमाथि कसरी विजय, अर्थात् मन बाँडिनुबाट जोगिने कसरी? नम्बर 1, आँखा सधैँ ख्रिस्टमा, मन यताउता बाँडिनुबाट जोगाउने तरिका, ख्रिस्टमा सधैँ आँखा राख्ने, उहाँलाई हेर्ने। हिब्रू 12:1 हेर्नुहोस्, त्यहाँ के भनेको छ? हामी त्यो एउटा खण्ड यहाँ पढ्नेछौँ। हिब्रू 12 अध्याय 1 पद 2 पद। यसकारण हामी पनि यति ठुलो साक्षरको बादलले घेरिएका हुनाले आओ हरेक भार त्यो पाप पन्साऔँ जसले हामीलाई सजिलै झेल्दछ र धीरजसँग हाम्रो सामु राखेको त्यो दौड दगुरौँ, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखेको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। उहाँलाई हेर्ने हो। फिलिपी 3:13-14 तपाईँले आफ्नो समय पढ्नुहोस्, त्यहाँ त्यही कुरा पावलले भनेका छन्, म पछिल्तिर कुरालाई छोडेर अघिल्तिर येशू ख्रीष्टलाई हेर्दै अघि बढ्छु। पछिल्तिर मेरो शिक्षा, म यति पढेको, म यस्तो मान्छे, म फरिसी होइन होइन, अथवा मलाई तान्ने, मलाई लडाउने ती सबै कुराहरूलाई छोडेर ख्रीष्टलाई हेर्दै ख्रीष्ट निशानातर्फ अघि बढ्छु। एकाग्र हुनु, एक निशाना, एक फोकस, एक मन हुनु, आँखा सधैँ ख्रीष्टमा। नम्बर 2, फिक्रीहरू परमेश्वरलाई दिनु। उहाँलाई दिन सकिने रहेछ, दिउँ। प्रार्थनाद्वारा, प्रभु मेरो फिक्रीहरू छन्, तपाईँमा राख्छु, अब म यसमा चिन्ता गर्दिनँ, मलाई सहायता गर्नुहोस्, तपाईँको इच्छा जे छ त्यो पुरा होस्, मेरो आर्थिक, मेरो स्वास्थ्य, मेरो परिवार, म तपाईँमा यति भरोसा गर्छु कि तपाईँले जे गर्नुहुन्छ असल गर्नुहुनेछ, मेरो लागि भलाइ नै हुनेवाला छ। ल तपाईँमा म चिन्ता गर्दिनँ। अब भजनसङ्ग्रह 55 आउनुहोस् त एकैछिन। भजनसङ्ग्रह 55 अध्यायमा, भजनसङ्ग्रह 55 को 22 पद हेरौँ। त हाम्रो आज मन बाँडिएको छ, चिन्ता पीर फिक्रीले भरिएका छौँ। भजनसङ्ग्रह 22 हेर्नुहोस्, लेखेको छ, तिम्रो बोझ परमप्रभु माथि राखिदेऊ। राख्न मिल्ने रहेछ। फेरि पनि याद गरौँ, गर्न नसक्ने कुरा कहिले प्रभुले गर भन्नुहुन्न। तिम्रो बोझ प्रभु राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। हामी आफैले आफूलाई सम्हाल्न खोज्छौँ, असफल हुन्छौँ। प्रभुलाई सम्हाल्न दिउँ, उहाँले धर्मीजनलाई कहिल्यै डग्न दिनुहुने छैन। 23 पद पनि पढौँ, तर हे परमेश्वर, तपाईँले तिनीहरूलाई विनाशको खाडलमा हाल्नुहुनेछ, खुनी र छली मानिस र आधा आयुसम्म पनि बाँच्ने छैनन्, तर म चाहिँ तपाईँमाथि भरोसा राख्नेछु। उहाँमाथि भरोसा गरौँ। विश्वासको कदम हो फिक्री उहाँलाई सुम्पिनु भने सजिलो नहोला, प्रभुको सहायता मागौँ। नम्बर 3, परमेश्वरमा पूर्ण विश्वास भरोसा। यशायामा आउनुहोस्, अघि हामीले पढेका थियौँ यशाया 26 अध्याय, अति साह्रै सुन्दर पद, यशाया 26 पद, यसलाई सबैले हामीले कण्ठ गरौँ। यशाया 26:3, जसको मन तपाईँमाथि अडेसिएर बसिएको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ। अडेसिएर बस्ने भने के हो? के हो यसको अर्थ? किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। र यो अडेसिनु भने चाहिँ के हो त? अब यहाँ हिब्रू चाहिँ भाषा छ, यो पुरानो नियम त हिब्रूमा लेख्या हो, होइन त? त समाक भन्ने जुन शब्द छ, समाक, त्यो अर्थ इङ्ग्लिसमा स्टेट भनेको छ, तर यो भनेको चाहिँ पुरै अडेस लाउनु अथवा ढल्किनु, जिउ पुरै छोडिदिनु, होइन? त्यही कुरा हामी यहाँ देख्छौँ यहाँ। र मलाई चाहिँ सधैँ के याद आउँथ्यो त, अहिले कुरा होइन, मलाई लगभग टिनेजर हुँदाखेरि नै होला, मैले अयर्स रकको विषयमा सुनेको थिएँ। तपाईँले कसले सुन्नुभएको छ अयर्स रकको विषयमा? कसलाई थाहा छ अयर्स रक? कसलाई पनि थाहा छैन। मैले कहाँबाट कसले मलाई फ्याट्ट भन्यो अथवा के हो, म त्यस्तै 13-14 वर्ष 15 वर्ष कति थिएँ होला, अयर्स रकको विषयमा मैले सुनेँ। यो चाहिँ अस्ट्रेलियामा छ अनि संसारकै ठुलो चट्टान हो अयर्स रक। यसलाई उलुरु पनि भनिन्छ। अयर्स रक हेर्नुहोस् त फोटोमा कति ठुलो छ। अनि उनीहरूले भन्छ नि यो चाहिँ एउटै सिङ्गो चट्टान हो। अब पहाडहरू त विभिन्न चट्टान मिलेर बन्या होला, अब उनीहरूको भनाइमा सत्य पनि होला, थाहा भएन, त्यहाँ गइया छैन, होइन? त एउटै ढिक्का हो यो। अनि संसारकै ठुलो रक, लार्जेस्ट रक चाहिँ अयर्स रक अस्ट्रेलियामा छ, उलुरु पनि भनिन्छ। अनि मैले ठ्याक्क त्यो विषयमा सुनेपछि मैले सोचेँ, ओहो, प्रभुमा भरोसा गर्नु भने के हो त? उहाँ अडेस लाउनु। मानौँ कि हामी अयर्स रकमा अडेस लगाएको जस्तो। अब संसारको यति ठुलो चट्टानमा हामी अडेस लाउँछ भने लडिन्छ होला त कहिले? अनि त्यो सोचाइले मलाई सधैँ उत्साह दिन्थ्यो। मलाई अझै याद छ, प्रभु अयर्स रकभन्दा तपाईँ महान हुनुहुन्छ, म त्यसरी प्रार्थना गर्थेँ। चिन्ताहरू छन्, फिक्रीहरू छन्, आउँछ नि त, म तपाईँ भरोसा गर्छु, म ढलपल हुनु पर्दैन, म लड्नु पर्दैन। यो सानो फ्याङ्ग्राङ फुनु कुर्सीमा अडेस ला हो र, प्लास्टिकको कुर्सीमा अडेस ला हो र, कागजको कुर्सीमा अडेस ला, अयर्स रक जति ठेल लडाउँछु भने लड्छु भने लडिन्छ र, त्यसमा अडेस लगाएपछि लड्छु भने सक्दैन।
झन् त्योभन्दा महान परमेश्वर, उहाँले त्यसलाई सृष्टि गर्ने परमेश्वर। सधैँ मैले यो याद गरेँ, तपाईँले सायद यसले हेल्प गर्ला, सहायता होला। त अडेस लाउनु भने त्यो आनन्दले बस्न सकिन्छ। यो चट्टान कहीँ सर्नेवाला छैन, कहीँ जानेवाला छैन, म अडेस लाएर बस्छु। अझै अर्को सुन्दर पद छ, तपाईँलाई यो पद पनि देखाउँ। भजन सङ्ग्रहमा आउनुहोस् त, 61, भजन सङ्ग्रह 61 अध्याय। त साँच्चै तपाईँ र मलाई प्रभुका जनहरूलाई उहाँको वचनले हो नि त सान्त्वना दिने, उत्साह दिने, सामर्थ्य हामी त्यहाँ पाउँछौँ। तपाईँले हेर्नुहोस् भजन सङ्ग्रह 61 अध्यायमा र 1 देखि 4 पद हामी हेरौँ सरस्वती। भजन सङ्ग्रह 61 अध्यायमा हामी अन्ततिर आएका छौँ। भजन सङ्ग्रह 61 अध्याय 1 पदबाट, हे परमेश्वर मेरो पुकार सुन्नुहोस्, मेरो प्रार्थनामा ध्यान दिनुहोस्। मेरो हृदय व्याकुल हुँदा पृथ्वीको छेउदेखि म तपाईँलाई पुकार्नेछु। अनि हेर्नुहोस् त, तपाईँले चिन्ह लाउनुभयो त्यहाँ, मलाई त्यस चट्टानमा डोर्याउनुहोस् जो मभन्दा उच्च छ। त्यस चट्टान जो परमेश्वर स्वयं हुनुहुन्छ, मभन्दा उच्च छ, मभन्दा बलियो, उच्च भने हाइटमा त कुरा गरेको छैन यहाँ, बलियो छ। जब हाम्रो हृदय व्याकुल हुन्छ नि, जब चिन्ता पिरफिक्रीले हामी घेरिन्छौँ नि, हामी आफूभन्दा ठुलो मान्छे चाहिन्छ नि। तपाईँलाई थाहा छ त्यो कुरा, याद गर्नुभएको छ? आफूलाई चिन्ताले घेरिँदा आफूभन्दा सानो मान्छेका जान्छौँ हामी, आफूभन्दा ठुलो मान्छेका। त मभन्दा उच्च, मभन्दा ठुलो परमेश्वरका हामी जान सिकौँ। जब चिन्ताहरू आउँछन् उहाँ भरोसा गर्न सिकौँ। 3 पद, किनकि तपाईँ मेरो आश्रय, शत्रुबाट बाँच्न एउटा बलियो धरहरा आउनुभएको छ। सदा सर्वदा म तपाईँको निवासस्थानमा बास गर्नेछु, म तपाईँका पखेटाहरूको आडमाथि भरोसा गर्नेछु। सेला। सेला भनेको शान्त भएर एकछिन मनन गर्ने, विचार गर्ने, शान्त भएर सोच्ने अगाडि लेखेका खण्डहरूलाई। त साँच्चै आज युवाहरू हाम्रो चिन्ता गर्ने बानी छ, फिक्रीको समस्या छ भने विजय हुन सकिन्छ। गुड न्युज त्यो, खुसीको खबर। तपाईँले यस्तो किताबहरू पाउन सक्नुहुन्छ, क्रिस्चियन व्यक्तित्वहरूले लेखेका छन्। नेपाली बजारमा कति छ, छ कि छैन सायद, ठ्याक्कै हाम्रो जस्तो शिक्षा त होइन होला। धेरैजना डिप्रेसन, चिन्ता, पिरफिक्रीबाट उठेका छन्, किन उनीहरूले आफूभन्दा उच्च चट्टान पाए, जसले त्यो दलदली हिलोबाट उठाएर निकालेर चट्टानमाथि राख्नुभयो। अब डुब्नु पर्दैन, अब खडा हुन सकिन्छ, निराश हुनु पर्दैन। युवाहरू हाम्रो भविष्य प्रभुमा राखौँ, त्यसरी नै ढुक्क राखौँ, त्यसरी नै विचार गर्ने हो। मलाई थाहा छ त्यो कुरा कि हाम्रो चिन्ता आउँछ, भोलि के गर्ने, कसलाई बिहा गर्ने, कसरी जीविका चलाउने, खान पुग्छ पुग्दैन, परिवारलाई कसरी पाल्ने, के होला कसो होला, आउँछ सबैलाई। परमेश्वर त्यहाँ तपाईँको भविष्यमा पुगिसक्नु भएको छ। परमेश्वरलाई समयले रोक्छ र हामीलाई पो हिजो आज भोलि हुन्छ, प्रभु त त्यहाँ पुगिसक्नु भएको छ। तपाईँको विवाह पवित्र विवाह भइरह होला, प्रभु त्यहाँ अलरेडी हुनुहुन्छ त्यहाँ अहिले। तपाईँको बालबच्चा भइरह होला तपाईँको हातमा अथवा कुदिरह होला, प्रभु त्यो अवस्था अहिले थाहा छ, अथवा नहोला, बिहा गर्नु अगाडि तपाईँ स्वर्ग जानु होला अथवा मुक्ति पाउनु भएको छैन नरक, मलाई सबै थाहा छ अहिले। तपाईँ चिन्ता गरेर एउटा केही कुरा पनि बदलिनेवाला छैन। यसको मतलब केही रहन्छ, जे गरे पनि नहुने रहेछ, त्यो होइन। प्रभुले हामीलाई निर्णय गरेर दिनुहुन्छ, तर उहाँलाई थाहा छ, सर्वज्ञानी परमेश्वर। त किन चिन्ता गर्ने त्यसो भए? बाइबलमा लेखिएको छैन र चिन्ता गरेर कसैले आफ्नो उचाइ एक सेन्टमा अलिकति केही थप्न सक्छ, म पुड्के भए म चिन्ता गरेर गरेर हाइट बढ्यो भोलिपल्ट चिन्ता गरेर हुँदैन। चितुवाले हो मेरो कति टाटे पाटे टाटे पाटे छालामा, ओहो चिन्ता गरेर हट्छ। चिन्ता पिरफिक्री नगर्ने, प्रभुलाई सुम्पने, प्रभु तपाईँ इच्छा पुरा होस्, मलाई सब मन्जुर छ भने हामी भजनमा गाउँछ नि, सब ठिक छ, म तपाईँ भरोसा गर्छु, तपाईँ इच्छा जे छ त्यो मलाई असल हुनेवाला छ, मैले चिन्ता गर्नै पर्दैन। त्यो शैतानको कार्य हो, हामीलाई चिन्ता गराउने, फिक्री गराउने, त्यसमा फसाउने। त्यो हामीले बुझेका छौँ त। त्यसैले फिक्री गर्नु भने के हो? मन के रहेछ? बाँडिनु रहेछ नि त। त मन आज हाम्रो बाँडिएको छ होला, साथीतिर बाँडिया छ, केटी केटातिर बाँडिया छ, अभिलाषातिर बाँडिया छ, धन सम्पत्तितिर बाँडिया छ, केमा बाँडिया छ? ख्रिस्ट कहाँ मन लगाऊ।
त्यसैले भन्या हो, जसको मन तपाईँमाथि, यता अनि उता उता भने होइन, कसलाई हुन्छ शान्ति नै शान्ति? जसको मन परमेश्वरमा छ, उहाँप्रति छ, तपाईँमाथि अड्डेश्वर आनन्दले ऐरस रकभन्दा बलियो, आफूभन्दा उच्च त्यो चट्टान पाएको छ, त्यहाँ अडेसेर बसेको हुन्छ उसलाई, जसलाई पाए त्यसलाई होइन। तपाईँले शान्ति नै शान्तिमा, प्रशस्त शान्तिमा जोगाइराख्नु हुन्छ। हामीलाई जोगाउनु पर्ने हुन्छ नि त। हाम्रो मन मस्तिष्कलाई परमेश्वरको शान्तिले सुरक्षा दिन्छ। हाम्रो युवा धेरैपल्टको मन शान्ति सुरक्षित छैन, सोचे त धेरै नराम्रो सोचाइहरू आउँछन्, खराब विचारहरू आउँछन्। शान्ति नै शान्तिमा जोगाइराख्नु हुने परमेश्वर हुनुहुन्छ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ।